Hello and welcome back to my channel guys, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिन भइसकेको थियो हैन, मैले अब च्यानलमा ब्लगहरू पनि अपलोड गरेको थिइनँ हैन। अनि आफ्नो 12 घण्टाको ड्युटीको व्यस्तताले गर्दाखेरि चाहिँ मैले भिडियोहरू चाहिँ हाल्न सकिरहेको थिइनँ हैन। अनि आज चाहिँ म ड्युटीबाट आएर चाहिँ हैन कपडा सपडाहरू यसो चेन्ज गरेर अब खानासानाहरू बनाउनु पर्ने छ। खानासानाहरू बनाउने, खाने, अनि त्यसपछि प्याक गर्ने भोलि ड्युटीको लागि। यसरी नै हाम्रो चाहिँ रुटिनहरू, डेली रुटिनहरू यसरी नै बित्छ क्या हाम्रो। विदेशमा हुनेको पीडाहरू नै छुट्टै छ हैन। अब कतिपयलाई लाग्न सक्छ कि विदेशमा राम्रो छ, एकदम सुखी छ, खुसी छ भन्ने हुन्छ, तर सबै त्यस्तो हुँदैन, सधैँ सबैको त्यस्तो हुँदैन। कसैको धेरै दुःख पनि हुन्छ, पीडा पनि हुन्छ हैन। सबैको आफ्नै दुःख पीडा समस्याहरू हुन्छ, सबैले आफ्नो डेली जीवनमा आफ्नो समस्याहरू भोगिरहेकै हुन्छन्। अनि अब 5 बजेतिर ड्युटी जानुपर्छ, 5:30 बजे उठेर ड्युटी जानुपर्छ हैन। अब फ्रेस भएर अनि त्यसपछि फेरि ड्युटी गयो, 12 घन्टा ड्युटी गरिसकेर अनि 7 बजेतिर रुम आइन्छ। अनि 7 बजे आएर खानासाना पकाएर अनि खाँदा र प्याक गर्दा त्यो सबै गर्दा गर्दै 9-10 बज्छ। कहिलेकाहीँ त अब सुत्नलाई अब मोबाइल चलाउँदा चलाउँदै निन्द्रा लाग्छ, सुत्नलाई पनि अब त्यो गर्नुपर्छ, जिउ थाकेको हुन्छ हैन। र त्यो सबै दुःखहरूलाई चाहिँ साइडमा राखेर चाहिँ अब म खाना बनाउन गइरहेको छु हैन। मासु चाहिँ अब दाइले त्यो फ्रोजन भएको मासु चाहिँ भिजाइदिनु भएको छ आज, त्यसैलाई म मजाले फ्राई गरेर हैन, अनि त्यसपछि दामी तरिकाले बनाएर चाहिँ मस्त अनि निन्द्रा पुरा गरेर भोलि बिहानको लागि रेडी गरेर अनि त्यसपछि ड्युटी गर्नुपर्छ 12 घन्टा। यस्तै छ जिन्दगी है, यसरी नै चलिरहेछ। ल अब खाना पकाउनतिर जाउँ। फाइनली गाइज, मैले मसला, मासु, प्याज, टमाटर र यता फ्राई पिन सबै रेडी गरिसकेको छु। यहाँ चाहिँ छ हाम्रो अदुवा लसुनको पेस्ट, यो चाहिँ गरम मसला, यो चाहिँ चिकन मसला, यो चाहिँ मैले बनाएको यहीँ पिसेको मसला र यो चाहिँ मेथी र जिरालाई पनि पड्काउने सुरुमा तेल हालेर मजाले, त्यसपछि हेर्दै जानु म कसरी बनाउँदैछु। मैले ग्यास चाहिँ बालिसकेको छु गाइज हैन। अब चाहिँ यो अलिकति तातिसकेपछि चाहिँ तेल हालेर मजाले मासुलाई फ्राई गर्ने। अब हेर्दै जानु म कसरी बनाउँदैछु। म त कुनै प्रोफेसनल कुक होइन, तर पनि म आफ्नो लागि चाहिँ मिठै बनाउने कोसिस गर्छु। प्राय सबैले गर्छ, आफ्नो लागि आफै मिठो बनाउने कोसिस प्राय सबैले गर्छ। मिठै खाउँ, राम्रै लगाउँ भन्ने सबै प्राणी मानिस सबैमा त्यही हुन्छ हैन। अनि त्यही भएर चाहिँ सकेसम्म म मिठो बनाउने कोसिस गर्छु र यो भिडियोलाई म कन्टिन्यू यो पकाउने उसमा चाहिँ म लिएर जाँदैछु हैन। अब फ्राई पिन पनि तातिसकेको छ हैन। आगो चाहिँ अलिकति सानो गरिदिनु पर्यो, किनभने ठुलो आगोमा अलिकति डढ्न सक्ने सम्भावना धेरै हुन्छ। त्यही भएर तेल पनि यो सूर्यमुखीको तेल। मासु चाहिँ यो लगभग कति 200 ग्राम होला हैन, 200 ग्राम होइन, एक पाउ जति होला सायद मेरो विचारमा, हुनसक्छ सायद, मलाई अन्दाज छैन। एक पाउ भनेको 250 ग्राम भन्दा धेरै छ, 300 ग्राम होला सायद यो। म एक्लैलाई त पुगिहाल्छ दुई टाइमको लागि हैन। पुग्नु पनि पर्यो नि त हो, विदेशमा त्यस्तै गाह्रै छ हैन। अलिकति तेल पहिला तातिनु दिउँ। तेल पनि तातिसकेको छ। अब यसमा चाहिँ यो पड्काउने मसला चाहिँ हालौँ न। ओ my God, मजाले पड्कियो। यसमा चाहिँ अलिकति आगो सानो गरिदिउँ। यसमा चाहिँ म चाहिँ के गर्छु भने मासु चाहिँ हाल्छु सुरुमा, किनभने पहिला मासुको चाहिँ उयो तेल सेलहरू सबै, मासुको चाहिँ पानीहरू नि पुरा मजाले त्यो भइसकेपछि चाहिँ यसमा अलि पानी नै छ अलिकति, अनि पानी नै रहेछ अलिकति धेरै, त्यही भएर यसलाई छोपिदिउँ एकछिन। पानी भएको कारणले गर्दाखेरि चाहिँ एकदम यसको उयो उड्यो क्या।
यो त एक पाउभन्दा अलि धेरै जस्तो लागिरहेछ मलाई। यो 300, 350 ग्राम होला सायद मेरो विचारमा। म चाहिँ के गर्छु भने एउटा सिँगै डल्ले कुखुरा ल्याएर चाहिँ त्यसलाई ल्याएपछि त अब त्यसलाई काटकुट गरिसकेपछि चाहिँ एउटा प्लास्टिकमा हालेर तिन चार ठाउँमा चाहिँ राखेर चाहिँ मजाले त्यसलाई मजाले अनि फ्रोजनमा राखिदिइसकेपछि चाहिँ आफूलाई खान मन लागेको बेलामा चाहिँ अब भिजाएर एकछिन तातो पानीमा भिजाएर राखिदिइसकेपछि त्यो आइसहरू हटेर जान्छ। अनि त्यसपछि चाहिँ अनि यसरी फ्राई गरेर मजाले खान मिल्छ क्या। एउटा चिकनले चाहिँ 3 छाक हुन्छ मलाई चाहिँ, 1.5-2 केजीको हुन्छ, 2 केजीसम्मको चिकन हुन्छ, त्यसले चाहिँ 3 छाक हुन्छ मलाई। अलिकति यसमा नुन हालिदिउँ थोरै, स्वाद अनुसार नुन हालिदिनुपर्छ। फेरि नुन धेरै पनि हुनसक्छ, तर म चाहिँ नुन धेरै खाँदिनँ। तपाईँहरूलाई लाग्न सक्छ कि यसमा खोर्सानी छैन, त्यसमा पनि खोर्सानी छैन। बाइ the way म खोर्सानी खाँदै खाँदिनँ, किनभने मलाई त्यो पिरो त्यति मन पर्दैन र म खाँदिनँ पनि। फाइनली गाइज, अब यसको यो सबै पानी निस्किरहेको छ होइन। यसलाई चाहिँ पानी सुकुन्जेलसम्म चाहिँ यसलाई चाहिँ मजाले भुट्नुपर्छ। जबसम्म यो पानी सुक्दैन तबसम्म यसलाई मजाले भुटेर अनि प्याज हालिसकेपछि चाहिँ यसलाई मजाले चढाएर चाहिँ अनि त्यसपछि चाहिँ अनि यसलाई एकछिन छोपिसकेपछि चाहिँ मरमसला हालेर मजाले भुट्नुपर्छ। हेर्दै जानु न म कसरी बनाउँछु। अलराइट गाइज, अब चाहिँ यो पानी पनि यसको सबै सुकिसकेको छ होइन। एकदमै अब यसलाई अलिकति रातो रातो बनाउनु पर्ने, गोल्डन ब्राउन बनाउनु पर्छ। यसलाई चाहिँ अलिकति म गोल्डन ब्राउन बनाउँछु। फाइनली गाइज, यो मासु पनि अलिअलि गोल्डन ब्राउन भइसकेको छ होइन। अब चाहिँ यसमा चाहिँ म अलिकति प्याज हाल्छु, अलिकति भन्नाले यहाँ भएको प्याज हाल्छु अनि यसलाई एकछिन मजाले भुट्छु। यो बेलामा चाहिँ अलिकति आगो बढाइदिन्छु छ होइन। अब यसलाई चाहिँ म अलिकति, यसलाई चाहिँ अब अलिकति हल्दी हाल्नुपर्ने छ यसमा। अलिकति म चाहिँ अलिअलि हल्दी हालेर यसलाई चाहिँ मजाले चलाउनु पर्यो। सबैको आफ्नो बनाउने तरिका हुन्छ, कसैले हल्दी छिटै हाल्छ भने कसैले ढिलो हाल्छ। म चाहिँ यति बेलै हाल्छु। अब प्रायः सबैको बनाउने तरिका छुट्टा छुट्टै हुन्छ। यो चाहिँ अब मैले चाहिँ आफ्नै तरिकाले बनाइरहेको छु, बनाउने कोसिस गरिरहेको छु। यसलाई एकछिन फेरि एकछिन छोपिदिउँ। यो चाहिँ अलि मजाले नै फ्राई भइसकेको छ होइन। अब यसमा चाहिँ म दामी भयो, यो फ्राई भइसकेको छ। यसमा चाहिँ म यो अब पहिला अदुवा लसुनको पेस्ट हाल्छु होइन। एकछिन चलाउनु पर्यो होइन मजाले। फेरि मसलाहरू सबै मिसाएर हालिदिनु पर्यो। अब यसमा अलिकति यो पानीको यो गरेर थोरै यो सबै पखालेर चाहिँ थोरै हाल्नु पर्यो पानी। यसलाई अब 2 मिनट जति चलाउनु पर्यो। अब चाहिँ यो मैले चलाएर रेडी भइसकेको छ, मसला मजाले भुटिसकेको छु। अब चाहिँ म यो गोलभेडा हालिदिन्छु यसमा। गोलभेडा हालेर चाहिँ यसलाई चाहिँ म लो फ्लेम गरेर चाहिँ सानो आगो गरेर चाहिँ यसलाई चाहिँ म छोपेर एकछिन छोडिदिन्छु। अनि त्यसपछि यो टमाटर गल्छ, गलिसकेपछि यसलाई मजाले म चलाएर चाहिँ अनि यसलाई फेरि मिक्स गर्नुपर्छ। फाइनली गाइज, मासु पनि रेडी भइसकेको छ। हेर्दैखेरि खाउँ खाउँ लाग्ने एकदम। ग्यासलाई चाहिँ बन्द गरिदिउँ। त्यसपछि यता मेरो खाना पनि रेडी भइसकेको छ, यता मासु पनि रेडी भइसकेको छ। अब भोलिको लागि रेडी पार्नुपर्ने खाना होइन, मजाले टिफिनमा खाना रेडी पार्नुपर्ने छ। फाइनली गाइज, मैले मासु पनि बनाएँ होइन, भात पनि बनाएँ। खाना आफ्नो लागि मासु, यहाँ मासु छ, यो भोलिको लागि खाना, यो मासु।
अनि आज चाहिँ यही टाइम हो। अहिले लगभग कति बज्यो? अहिले लगभग 8, 8:30 बज्यो होला सायद। अनि यही टाइम हुन्छ हाम्रो अब खानासाना खाएर होइन, अब सुत्ने बेला हुन्छ। अनि जो कोही पनि अब म यहाँ बसेको ठाउँ नजिकै जो कोही हुनुहुन्छ भने सेक्टर 3मा छु म, रिपब्लिकादेखि अलिकति यता अगाडिपट्टि छु। यो भिडियो हेर्दै गर्दाखेरि जो कोहीले पनि मलाई सब्सक्राइब गर्नुभएको छ भने मलाई कमेन्ट गरे, यो भिडियो हेरिसकेपछि मलाई कमेन्ट गरेर तपाईँहरूलाई इच्छा लाग्छ भने म कस्तो बनाउँदो रहेछु, कस्तो बनाउँदो रहेछु भन्ने तपाईँहरूलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँहरू मलाई कमेन्टमा आएर भन्नु। अनि म तपाईँहरूको लागि खाना बनाएर तपाईँहरूलाई म टेस्ट गराउने छु। अनि त्यसपछि मलाई प्रतिक्रिया दिनु होला। अनि मलाई कमेन्ट चाहिँ गर्नु होला है। नजिक जो कोही हुनुहुन्छ मलाई कमेन्ट गर्नु होला र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नु होला। यति भन्दै म आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। जय नेपाल।